कहिले लेक कहिले बेसी उकाली र ओह्रालीमा लोकभाकामा रम्ने गरौँ रेडियो चितवनको मझेरीमा। लो मझेरी।
तिम्रो रूपले होस पनि हरायो, आँखै मार्ने जोस पनि हरायो, फुल फुलेर
हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि मात्र रेडियो चितवन 94.6 मेगाहर्जमा सुन्न नभुल्नुहोला।
भयो आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो।
लो मझेरी।
नमस्कार अनि स्वागत गर्न चाहन्छु तपाईँलाई कार्यक्रम लोक मझेरीमा। कार्यक्रम लोक मझेरीको साथमा छु म कृष्ण हरि खड्का र मलाई टेक्निकली प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। तपाईँ सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज। त्यस्तै तपाईँले हामीलाई इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। कार्यक्रम लोक मझेरीको साथमा हामी आउने गर्छौँ हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछिको समयबाट करिब करिब 5 बजेसम्म। आज पनि तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाउनको लागि हामी कार्यक्रममा उपस्थित भइसकेका छौँ। अबको 5 बजेसम्म तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाउनेछौँ। आशा छ तपाईँले हामीलाई कार्यक्रम सँगै रहेर कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुनेछ। कार्यक्रम लोक मझेरीमा हामी भर्खरै बजारमा निक्लिएका दोहोरी भाकाहरू अनि त्यस्तै गरी तपाईँले पठाउनुभएका सन्देश अनि तपाईँले नै रोज्नुभएका दोहोरी भाकाहरू पनि हामी कार्यक्रममा प्रस्तुत गर्छौँ। तपाईँ पनि कार्यक्रम लोक मझेरी मार्फत आफूलाई मन परेको दोहोरी भाका आफ्ना आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा तिनै दोहोरी भाका मार्फत उहाँहरूलाई तपाईँका कुनै सन्देशहरू छन् भने पनि तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। जसको लागि तपाईँले हामीलाई पत्र पठाउने ठेगाना रहेको छ कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2, आदर्श टोल टाँडी। यस ठेगानामा तपाईँले पत्र पठाउन सक्नुहुन्छ। तपाईँसँग इमेल इन्टरनेटको सुविधा छ भने तपाईँले रेडियो चितवनको इमेल एड्रेस radiochitwan@gmail.com मा हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँ फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने रेडियो चितवनको अफिसियल फेसबुक पेज रहेको छ www.facebook.com/radiochitwan हामीले कार्यक्रम लोक मझेरीको लिङ्क हालेका हुन्छौँ। त्यस लिङ्कको कमेन्ट बक्समा गएर तपाईँले आफूलाई मन परेको दोहोरी भाका अनि आफ्ना आफन्त अनि साथीभाइहरूलाई सम्झन सक्नुहुन्छ अथवा उहाँहरूलाई तपाईँका कुनै सन्देशहरू छन् भने पनि तपाईँले हामीलाई कमेन्ट बक्समा पोस्ट गर्न सक्नुहुन्छ, जसलाई हामी कार्यक्रममा प्रस्तुत गर्छौँ। यो त भयो कार्यक्रमको बारेमा जानकारी। आज पनि तपाईँको लागि हामीले मिठा मिठा लोकदोहोरी भाकाहरू लिएर आएका छौँ। अब भने ढिलो नगरिकन दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। आज हामीले सुरुवाती दोहोरी भाकाको रूपमा लिएर आएका छौँ कसम खाने रे, लप पर्ने बित्तिकै कसम खाने रे, हप्तामा भेटेर नहुने मायालाई दिनदिनै भेट्न जाने रे। यस्तै यस्तै कुराकानी गर्दैछन् गायक गायिकाहरू। स्वर रहेको छ पूर्णकला विशी र चन्द्रबहादुर थापाको, त्यस्तै गरी लय रहेको छ नेत्र अर्यालको। सुन्छौँ अबको क्रममा पृष्ठभूमिमा बज्न थालिसकेको छ कसम खाने रे।
कसम खाने रे, लपर्ने बित्तिकै कसम खाने रे, हप्तामा भेटेर नहुने मायालाई दिनदिनै भेट्न जाने रे, घरको काम सकाएर मेरो सोझे आमालाई पकाएर कसम खाने रे, लपर्ने बित्तिकै कसम खाने रे, हप्तामा भेटेर नहुने मायालाई दिनदिनै भेट्न जाने रे, हप्तामा भेटेर नहुने मायालाई दिनदिनै भेट्न जाने रे।
ओए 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 गफै मात्र लाएर कहाँ हुन्छ, माया के हो गर्नेलाई थाहा हुन्छ, कसम खाने रे, लपर्ने बित्तिकै कसम खाने रे, हप्तामा भेटेर नहुने मायालाई दिनदिनै भेट्न जाने रे, लाएर कहाँ हुन्छ, माया के हो गर्नेलाई थाहा हुन्छ, कसम खाने रे।
भेट्न जाने रे। हप्तामा भेटेर नहुने मायालाई दिनदिनै भेट्न जाने रे।
ओइ होइ होइ सरमर्से उमेरमै पर्यो ल, के गर्ने लाग्दैन असम्भव कसम खाने रे। लपर्ने बित्तिकै कसम खाने रे, हप्तामा भेटेर नहुने मायालाई दिनदिनै भेट्न जाने रे। उमेरमै पर्यो ल, के गर्ने लाग्दैन असम्भव कसम खाने रे। लपर्ने बित्तिकै कसम खाने रे, हप्तामा भेटेर नहुने मायालाई दिनदिनै भेट्न जाने रे। हप्तामा भेटेर नहुने मायालाई दिनदिनै भेट्न जाने रे।
ओइ होइ होइ उनको अघि म हिरो बनेर आकाशको जुन झारिदिन्छु भनेर कसम खाने रे। लपर्ने बित्तिकै कसम खाने रे, हप्तामा भेटेर नहुने मायालाई दिनदिनै भेट्न जाने रे। म हिरो बनेर आकाशको जुन झारिदिन्छु भनेर कसम खाने रे। लपर्ने बित्तिकै कसम खाने रे, हप्तामा भेटेर नहुने मायालाई दिनदिनै भेट्न जाने रे। हप्तामा भेटेर नहुने मायालाई दिनदिनै भेट्न जाने रे।
ओइ होइ होइ खाजा खर्च मागेर भए नि, घरबाट भागेर भए नि, कसम खाने रे। लपर्ने बित्तिकै कसम खाने रे, हप्तामा भेटेर नहुने मायालाई दिनदिनै भेट्न जाने रे। मागेर भए नि, घरबाट भागेर भए नि, कसम खाने रे। लपर्ने बित्तिकै कसम खाने रे, हप्तामा भेटेर नहुने मायालाई दिनदिनै भेट्न जाने रे। हप्तामा भेटेर नहुने मायालाई दिनदिनै भेट्न जाने रे।
ओइ होइ होइ बाले भन्छन् बिग्रियो छोरो, पिरतीले बनायो एकोरो कसम खाने रे। लपर्ने बित्तिकै कसम खाने रे, हप्तामा भेटेर नहुने मायालाई दिनदिनै भेट्न जाने रे। बिग्रियो छोरो पिरतीले बनायो एकोरो कसम खाने रे। लपर्ने बित्तिकै कसम खाने रे, हप्तामा भेटेर नहुने मायालाई दिनदिनै भेट्न जाने रे। हप्तामा भेटेर नहुने मायालाई दिनदिनै भेट्न
राम्रो सफा छ उनको मन, मेरो कालु नभेटे रिसाउँछन्, कसम खाने रे, लप पर्ने बित्तिकै कसम खाने रे, हप्तामा भेटेर नहुने मायालाई दिनदिनै भेट्न जाने रे। यस्तै यस्तै कुराकानी हुँदै थियो दोहोरी भाकामा। निकै मिठो दोहोरी भाका रहेको थियो। पक्कै पनि आफ्नो मनपर्ने मायालुलाई दिनदिनै भेटौँ भेटौँ लाग्छ, जति भेटे पनि उति भेटौँ भेटौँ लाग्छ। यस्तै यस्तै कुराकानी हुँदै थियो यो दोहोरी भाकामा पनि। तपाईँलाई पुनः स्वागत छ कार्यक्रममा। हामी कार्यक्रम लोक मझेरीको बसाइमा रहेका छौँ। तपाईँलाई लोक दोहोरी भाकाहरू सुनाउनको लागि हामी हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछिको समयबाट करिब करिब 5 बजेसम्म आउने गर्छौँ। आज पनि तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाइरहेका छौँ। अब भने तपाईँले पठाउनु भएका सन्देशहरू लिनतर्फ लाग्नुपर्ने हुन्छ। बुद्धिमान परियार लेख्नुहुन्छ मलेसियाबाट, भन्नुभएको छ, मलाई एकचोटि भेटेर जाऊ भन्ने दोहोरी भाका बजाइदिनु होला। यस दोहोरी भाका मार्फत म मेरो घर परिवार, मेरो साथीहरू पवन, प्रकाश, अनिस र मलाई बुद्धिमान परियार भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ बुद्धिमानजीलाई यो एसएमएसको लागि। त्यस्तै गरी अर्को एसएमएस रहेको छ, सूर्य चेपाङ लेख्नुहुन्छ मकवानपुरबाट, म बज्ने जुन कुनै दोहोरी भाका मार्फत म मेरो साथीहरू मलाई सूर्य चेपाङ भनेर चिन्ने नचिन्ने सम्पूर्ण र रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूको लागि भन्नुभएको छ। धन्यवाद छ सूर्यजीलाई यो एसएमएसको लागि। तपाईँ पनि यसरी नै आफूलाई मन परेका दोहोरी भाका मार्फत आफ्ना आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा उहाँहरूलाई तपाईँका कुनै सन्देशहरू छन् अथवा दोहोरी भाका मार्फत तपाईँका कुनै सन्देशहरू छन् भने तपाईँले हामीलाई पत्र पठाउनु पर्ने हुन्छ। अब भने ढिलो नगरिकन दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। एकचोटि भेटेर जाऊ, मुटुमा तिम्रो माया, मनमा छ सम्झना, त्यो पनि मेटेर जाऊ। यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ दिपेन्द्र डाँगी र राधिका हमालको। त्यस्तै गरी लय तथा शब्द रहेको छ राधिका हमालकै। यो दोहोरी भाकापछि छोटो व्यावसायिक विश्रामको समय रहनेछ। व्यावसायिक विश्रामको समय लगत्तै हामी कार्यक्रममा पुनः आउने नै छौँ। सुन्छौँ अबको क्रममा भने पृष्ठभूमिमा बज्न थालिसकेको छ एकचोटि भेटेर जाऊ।
जब आँसु आँखामा छल्किन्छ त्यही आँसुमा तिम्रो रूप झल्किन्छ, एकचोटि भेटेर जाऊ। मुटुमा तिम्रो माया मनमा छ सम्झना, त्यो पनि मेटेर जाऊ। आँखामा छल्किन्छ त्यही आँसुमा तिम्रो रूप झल्किन्छ, एकचोटि भेटेर जाऊ। मुटुमा तिम्रो माया मनमा छ सम्झना, त्यो पनि मेटेर जाऊ। मुटुमा तिम्रो माया मनमा छ सम्झना, त्यो पनि मेटेर जाऊ।
बिछोड हुँदा घाइते छु अहिले म तिम्रो बाटो छेक्दिन कहिलेमा एकचोटि भेटेर जाऊ। मुटुमा तिम्रो माया मनमा छ सम्झना, त्यो पनि मेटेर जाऊ। घाइते छु अहिले म तिम्रो बाटो छेक्दिन को सम्झना एकचोटि भेटेर जाऊ, मुटुमा तिम्रो माया मनमा छ सम्झना, त्यो पानी मेटेर जाऊ। मायाको पाना मेटाई जाऊ, अतीतको सम्झना एकचोटि भेटेर जाऊ। मुटुमा तिम्रो माया मनमा छ सम्झना, त्यो पानी मेटेर जाऊ। मुटुमा तिम्रो माया मनमा छ सम्झना, त्यो पानी मेटेर जाऊ।
कहिले लेक कहिले बेसी उकाली र ओह्रालीमा लोकभाकामा रम्ने गरौं रेडियो चितवनको मझेरीमा। लो मझेरी।
तिम्रो रूपले होस पनि हरायो, आँखै मार्ने जोस पनि हरायो, फुल फुलेर मायाले
हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछि मात्र रेडियो चितवन 94.6 मेगाहर्जमा सुन्न नभुल्नुहोला।
भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो।
लो मझेरी।
तपाईलाई पुनः स्वागत छ छोटो व्यावसायिक विश्रामपछिको समयमा। तपाई सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज। त्यसै गरी तपाईले हामीलाई इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। हामी कार्यक्रम लोक मझेरीको बसाइमा रहेका छौँ। कार्यक्रमको साथमा छु म कृष्ण हरि खड्का र मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। कार्यक्रम लोक मझेरी तपाईँ हरेक दिन दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछिको समयबाट करिब करिब 5 बजेसम्म सुन्न सक्नुहुन्छ। आज पनि तपाईलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाइरहेका छौँ। आशा छ तपाईँले हामीलाई सुनेर साथ दिइरहनु भएको छ। कार्यक्रम लोक मझेरीमा हामी तपाईँले नै रोज्नुभएका दोहोरी भाकाहरू अनि तपाईँले पठाउनुभएका सन्देशहरू लिएर आउने गर्छौँ। त्यस्तै गरी भर्खरै बजारमा निक्लिएका दोहोरी भाकाहरू पनि कार्यक्रम लोक मझेरीमा रहनेछन्। तपाईँ पनि कार्यक्रम लोक मझेरी मार्फत आफूलाई मन परेको दोहोरी भाका आफ्ना आफन्त अनि साथीभाइहरूलाई सुनाउन चाहनुहुन्छ अथवा तिनै दोहोरी भाका मार्फत उहाँहरूलाई तपाईँका कुनै सन्देश छन् अथवा सम्झना छन् भने तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ, जसको लागि तपाईँले हामीलाई पत्र पठाउने ठेगाना रहेको छ कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाँडी। यस ठेगानामा तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। त्यस्तै तपाईँसँग इमेल इन्टरनेटको सुविधा छ भने तपाईँले radiochitwan@gmail.com हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँ फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने रेडियो चितवनको अफिसियल फेसबुक पेज रहेको छ www.facebook.com/radiochitwanमा हामीले कार्यक्रम लोक मझेरीको लिङ्क हालेका हुन्छौँ। त्यस लिङ्कको कमेन्ट बक्समा गएर तपाईँले आफूलाई मन परेको दोहोरी भाका रोज्न सक्नुहुन्छ। त्यस्तै गरी आफ्ना आफन्त अनि साथीभाइहरूलाई सम्झन सक्नुहुन्छ अथवा उहाँहरूलाई तपाईँका कुनै सन्देशहरू छन् भने पनि तपाईँले हामीलाई कमेन्ट बक्समा पोस्ट गर्न सक्नुहुन्छ, जसलाई हामी कार्यक्रममा प्रस्तुत गर्छौँ। यो त भयो कार्यक्रमको बारेमा जानकारी। आज पनि तपाईँको लागि हामीले मिठा मिठा लोकदोहोरी भाकाहरू लिएर आएका छौँ। त्यस्तै गरी तपाईँले पठाउनुभएका सन्देशहरू पनि हामीसँग रहेका छन्। अब भने फेरि पनि तपाईँले नै पठाउनुभएका सन्देशहरू नै लिनतर्फ लाग्नुपर्ने हुन्छ। पबिन बस्नेत लेख्नुहुन्छ, म बज्ने जुन कुनै दोहोरी भाका मार्फत मेरो साथीहरू शर्मिला, रमिला, अपेक्षा र मलाई पबिन बस्नेत भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि भन्नुभएको छ। धन्यवाद छ पबिनजीलाई यो एसएमएसको लागि। त्यस्तै गरी बुद्धि थापा लेख्नुहुन्छ केटिएमबाट भन्नुभएको छ, मलाई हरे राम माफ गर भगवान भन्ने दोहोरी भाका बजाइदिनु होला। यस दोहोरी भाका मार्फत म मेरो घर परिवार, मलाई बुद्धि थापा भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि र कार्यक्रम सुनेर बस्नुहुने श्रोताहरूको लागि सुनाइदिनु होला भन्नुभएको छ। धन्यवाद छ बुद्धि थापाजीलाई यो एसएमएसको लागि।
तपाईँ पनि यसरी नै आफूलाई मन परेका दोहोरी भाका मार्फत आफ्ना आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत उहाँहरूलाई तपाईँका कुनै सन्देशहरू छन् भने तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। अब भने दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। हरे राम हरे राम माफ गर भगवान, तिम्रो भन्दा धेरै जप्छु मायालुकै नाम, यस्तै यस्तै कुराकानी गर्दैछन् गायक गायिकाहरू। यो दोहोरी भाकामा स्वर रहेको छ विमल डाँगी र सरिता डाँगीको, त्यस्तै गरी शब्द रहेको छ दीपक काफ्लेको। सुन्छ अबको क्रममा पृष्ठभूमिमा बज्न थालिसकेको छ हरे राम हरे राम।
हे ईश्वरकै ध्यान बिहान उठी, मायाकै ध्यान रातभरि नसुती। हरे राम राम हरे राम हरे राम हरे राम हरे राम, माफ गर भगवान, तिम्रो भन्दा धेरै जप्छु मायालुकै नाम। बिहान उठी मायाकै ध्यान रातभरि नसुती। हरे राम राम हरे राम हरे राम हरे राम हरे राम, माफ गर भगवान, तिम्रो भन्दा धेरै जप्छु मायालुकै नाम। तिम्रो भन्दा धेरै जप्छु मायालुकै नाम।
हे जसको फोटो दिन रातै पुजिन्छ, उही हो ईश्वर भनेर बुझिन्छ। हरे राम राम हरे राम हरे राम हरे राम हरे राम, माफ गर भगवान, तिम्रो भन्दा धेरै जप्छु मायालुकै नाम। दिन रातै पुजिन्छ, उही हो ईश्वर भनेर बुझिन्छ। हरे राम राम हरे राम हरे राम हरे राम हरे राम, माफ गर भगवान, तिम्रो भन्दा धेरै जप्छु मायालुकै नाम। तिम्रो भन्दा धेरै जप्छु मायालुकै नाम।
हे अरू जप्छन् हरे राम हरे राम, मेरो ओठमा टुट्दैन तिम्रो नाम। हरे राम राम हरे राम हरे राम हरे राम हरे राम, माफ गर भगवान, तिम्रो भन्दा धेरै जप्छु मायालुकै नाम। हरे राम हरे राम, मेरो ओठमा टुट्दैन तिम्रो नाम। हरे राम राम हरे राम हरे देखि मायाको खेलमा कामको मेसो पाउँदिन अचेलमा। हरे राम राम हरे राम हरे राम हरे राम हरे राम, माफ गर भगवान, तिम्रो भन्दा धेरै जप्छु मायालुकै नाम। मायाको खेलमा कामको मेसो पाउँदिन अचेलमा। हरे राम राम हरे राम हरे राम हरे राम हरे राम, माफ गर भगवान, तिम्रो भन्दा धेरै जप्छु मायालुकै नाम। तिम्रो भन्दा धेरै जप्छु मायालुकै नाम।
कहिलेकाहीँ त बिर्सिन्छु आफैलाई, हरे राम हरे राम माफ गर भगवान, तिम्रो भन्दा धेरै जप्छु मायालुकै नाम। यस्तै यस्तै कुराकानी हुँदै थियो यो दोहोरी भाकामा। निकै मिठो दोहोरी भाका रहेको थियो। तपाईँलाई पुनः स्वागत छ यो दोहोरी भाका पछिको समयमा। तपाईँ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। त्यस्तै गरी तपाईँले हामीलाई इन्टरनेट अनलाइन मार्फत www.radiochitwan.com.np बाट विश्वको जुन कुनै कुनाबाट एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। हामी कार्यक्रम लोक मझेरीको बसाइमा रहेका छौँ। दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछिको समयबाट हामी निरन्तर कार्यक्रम लोक मझेरीको बसाइमा रहेका छौँ। तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरू पनि सुनाइरहेका छौँ। त्यस्तै गरी तपाईँले पठाउनु भएका एसएमएसहरू पनि हामी लिइरहेका छौँ। तपाईँ पनि कार्यक्रम लोक मझेरी मार्फत आफ्ना आफन्त अनि साथीभाइहरूलाई दोहोरी भाकाहरू सुनाउन चाहनुहुन्छ अथवा कुनै सन्देशहरू छन् भने तपाईँले हामीलाई पत्र पठाउनु पर्ने हुन्छ। अब भने तपाईँले पठाउनु भएका सन्देशहरू नै लिनतर्फ लाग्नुपर्ने हुन्छ। ऋतु पौडेल लेख्नुहुन्छ चैनपुरबाट भन्नुभएको छ, मलाई मायालुको सहरमा मेरो घर गाउँमा भन्ने दोहोरी भाका बजाइदिनु होला। यस दोहोरी भाका मार्फत म मेरो घर परिवार, मेरो साथीहरू र मलाई ऋतु पौडेल भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि भन्नुभएको छ। धन्यवाद छ ऋतुजीलाई यो एसएमएसको लागि। त्यस्तै गरी अर्को एसएमएस रहेको छ, विकास अर्याल दुबईबाट लेख्नुहुन्छ, म अब जुन कुनै दोहोरी भाका मार्फत साथीहरू कुलप्रसाद, दिपेन्द्र, सुरज, तुलसी र मलाई विकास अर्याल भनेर चिन्ने नचिन्ने सम्पूर्ण र मेरो घर परिवारमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद छ विकासजीलाई यो एसएमएसको लागि। यसरी नै तपाईँ पनि आफूलाई मन परेका दोहोरी भाका मार्फत आफ्ना आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ अथवा दोहोरी भाका मार्फत उहाँहरूलाई तपाईँका कुनै सन्देशहरू छन् भने तपाईँले हामीलाई पत्र पठाउनु पर्ने हुन्छ। भने ढिलो नगरिकन दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। मायालुको सहरमा मेरो गाउँमा घर छ, हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिरहनुपर्छ। यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ पूर्णकला विशी र गणेश पौडेलको निकै मिठो दोहोरी भाका रहेको छ। सुन्छ अबको क्रममा पृष्ठभूमिमा बज्न थालिसकेको छ मायालुको सहरमा मेरो गाउँमा घर छ।
सहर बसी उनकै घर बसेको, बस्दा बस्दै मायामा फसेको, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। सहर पछि उनकै घर बसेको, बस्दा बस्दै मायामा फसेको, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ। हिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु पर्छ।
छेक्दैन, मेरो घरले घाम पानी छेक्दैन, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिन, धुलो भन्न पाउँदिन, उकाली र ओह्राली गरिराख्नु पर्छ। उनको पाउले भुइँ कहिल्यै टेक्दैन, मेरो घरले घाम पानी छेक्दैन, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिन, धुलो भन्न पाउँदिन, उकाली र ओह्राली गरिराख्नु पर्छ। हिलो भन्न पाउँदिन, धुलो भन्न पाउँदिन, उकाली र ओह्राली गरिराख्नु पर्छ।
हिलो पनि भन्दिन, धुलो पनि भन्दिन, उकाली र ओह्राली सँगै गर्ने मन छ। यस्तै यस्तै कुराकानी गर्दै थिए गायक गायिकाहरू। निकै मिठो दोहोरी भाका रहेको थियो। तपाईँलाई पुनः स्वागत छ यो दोहोरी भाका पछिको समयमा। कार्यक्रम लोक मझेरी सुन्दै हुनुहुन्छ पौरखीको बोली रेडियो चितवन 94.6 मेगाहर्ज मार्फत। त्यस्तै गरी इन्टरनेट अनलाइन मार्फत पनि तपाईँले एकसाथ हामीलाई सुनिरहनु भएको छ www.radiochitwan.com.np बाट। तपाईँ कार्यक्रम लोक मझेरीको बसाइमा हुनुहुन्छ। कार्यक्रम लोक मझेरीको साथमा हामी रहिरहेका छौँ, तपाईँलाई दोहोरी भाकाहरू सुनाइरहेका छौँ। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। आजका लागि कार्यक्रम लोक मझेरीको निर्धारित समय सकिने आँटेको छ। तपाईँलाई कार्यक्रम लोक मझेरी कस्तो लाग्दैछ कृपया हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ, जसको लागि तपाईँले हामीलाई पत्र पठाउने ठेगाना रहेको छ कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाँडी। यस ठेगानामा तपाईँले हामीलाई पत्र पठाउन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँसँग इमेल इन्टरनेटको सुविधा छ भने तपाईँले radiochitwan@gmail.com मा हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म रेडियो सुनेर साथ दिनुभयो तपाईँलाई विशेष आभार र मलाई टेक्निकली सपोर्ट गर्नुहुने प्राविधिक साथी आकृतिलाई पनि विशेष आभार भन्दै भोलि फेरि दिउँसो 4 बजेको न्युज एक्सप्रेस पछिको समयमा कार्यक्रम लोक मझेरीको नयाँ अङ्कमा तपाईँ हाम्रो पुनः भेट हुने नै छ। आजका लागि भने कार्यक्रम लोक मझेरीको बसाइबाट म कृष्ण हरिखड्का पनि छुट्टिन्छु। रेडियो चितवन सँगै रहनुहोला। नमस्कार।
हिँड्छौ कि त छोडपत्र लेखेर, चर्केका बाउ बाउआमा देखेर, मायालुको सहरमा मेरो गाउँमा घर छ। हिलो भन्न पाउँदिन, धुलो भन्न पाउँदिन, उकाली र ओह्राली गरिराख्नु पर्छ। हिँड्छौ कि त छोडपत्र लेखेर, चर्केका बाउ बाउआमा देखेर, मायालुको सहरमा मेरो गाउँमा घर छ।